छोटो मिठो समय निकालेर मैले तपाईँहरूको लागि भिडियो अपलोड गर्दैछु है। सबैजनाले के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया गर्नुहोला। अनि अझै अरू केही विषयमा तपाईँहरूले जान्न इच्छा तपाईँहरूलाई लाग्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। सबैजनालाई युट्युबमा पनि गएर भिडियोहरू हेरिदिनु होला। सो युरोप भन्ने हुन्छ नि त, युरोपमा अब के भन्छ राम्रै होला है, अब यो गाई गोरु फार्महरूमा पनि राम्रै होला भन्ने हुन्छ, तर होइन रुम रेन्टहरू एकदमै महँगो हुन्छ अनि पानी बत्ती उस्तै महँगो छ यहाँ है। रुम चाहिँ के भन्छ पाउन अलिकति मुस्किल छ क्या यहाँ। साथीहरूको एक्सिडेन्ट भएर खुट्टा सुट्टा हातहरू भाँचेकोहरू पनि छ, त्यस्तो केसहरू पनि होइन, जोखिमपूर्ण छ होइन। अब तर पैसा पनि छ है। महिनामा के भन्छ 3500 है, अब त्यो हुन्छ। अब बासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नेपाली फुडी हेभनलाई सम्झेर साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। वर्ल्डमा फुडीमा डेलिभरी गर्छ नि त यहीँ साइप्रसमै, उनीहरू चाहिँ स्टुडेन्टहरू हो होइन। मैले गर्ने डेलिभरी चाहिँ मैले चाहिँ नेपाली खानाहरू गर्छु, त्यो पर्छ कि उता नेपालदेखि नै डाइरेक्ट डेलिभरी बोय राइडर बोयमा आउनुपर्ने हुन्छ गाइस। पहिलो कुरा चाहिँ है के भन्छ डेलिभरीमा कस्तो छ है अनि कति पैसा कमाइ हुन्छ भन्ने खालको कुराहरू। यो के फल हो यो फेरि यस्तो, यो रायोको साग, यो खाने बेला भइसक्यो। ल आज जानकारी चाहिँ डेलिभरी गर्दाखेरि कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ, के के कुराहरू आवश्यकता पर्छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु है। यो भिडियो तपाईँहरूले स्किप नगरी पुरै सुन्नु होला होइन। अनि पुरै भिडियो चाहिँ तपाईँहरूले युट्युबमा गएर मेरो च्यानलमा युट्युबमा गएर तपाईँहरूले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है। ल hello, welcome back to my another video guys. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। भेडाहरू होइन। सो आज मेरो छुट्टी हो है, अनि रुममा बस्दा बस्दा बोर भयो, अब भिडियो पनि बनाउनु पर्ने हुन्छ है। त्यसले गर्दाखेरि भेडाहरू कराएर हैरान छ होइन, केटाहरू काम गरिरहेछ। अनि म चाहिँ आज अलिकति बाहिर यसो तपाईँहरूलाई जानकारीमूलक भिडियो बनाउनु पऱ्यो नि त, मलाई धेरै कमेन्टहरू आउने गरे भएको कारणले होइन। म यहाँ हाम्रो करेसा बारी जान्छु गाइज है। यहाँ केटाहरूले सागहरू लगाएको छ, के के लगाएको छ, खोर्सानीहरू होइन। म तपाईँहरूलाई देखाउँछु गाइज, अनि तपाईँहरूलाई म जानकारी पनि दिन्छु है। आज जानकारी चाहिँ के को विषयमा हुन्छ भन्दाखेरि, आज जानकारी चाहिँ डेलिभरी गर्दाखेरि कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ, के के कुराहरू आवश्यकता पर्छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु है। यो भिडियो तपाईँहरूले स्किप नगरी पुरै सुन्नु होला होइन। अनि पुरै भिडियो चाहिँ तपाईँहरूले युट्युबमा गएर मेरो च्यानलमा युट्युबमा गएर तपाईँहरूले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है। केटाहरूले यहाँ हेर्नु न, यो चाहिँ फर्सी हो, फर्सी यो लट्टे भइगयो होइन। यहाँ यो सिमी हाम्रो कम्पनीमा यहाँ साग छ फेरि भाइहरूले लगाएको, यो रायोको साग, यो खाने बेला भइसक्यो। ल यो रायोको साग होइन, यो हाम्रो पर भएको बस्ने ठाउँ यो यस्तो छ गाइज है। अनि यहाँ यो तोरीहरू यता पनि छ, यहाँ रायोको साग फुलिसक्यो। यो चाहिँ फेरि कुन फल हो यो फेरि, यो के फल हो यो फेरि यस्तो है। सो त्यही हो गाइज होइन। अनि मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाउनुको आजको उद्देश्य भनेको चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको थियो दुईजना दाजुभाइहरूले, डेलिभरीमा के भन्छ डेलिभरीमा कस्तो छ है, अनि कति पैसा कमाइ हुन्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो। अब यहाँ साइप्रसमा चाहिँ डेलिभरी चाहिँ कस्तो हुन्छ भने, जस्तै अब हामी वर्किङ भिजामा आएर चाहिँ डेलिभरी गर्न पाउँदैनौँ है। अब कि स्टुडेन्ट हुनुपर्छ कि उता नेपालदेखि नै डाइरेक्ट डेलिभरी बोय राइडर बोयमा आउनुपर्ने हुन्छ गाइस, पहिलो कुरा चाहिँ है। अब यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूले गरेको देख्नुहुन्छ, यो चाहिँ मेरो के भन्छ तपाईँको यो प्राइभेट हो क्या मेरो चाहिँ। म चाहिँ अब के भन्छ अब स्कुटी पनि छ मसँग, अनि के भन्छ सन्डे मेरो होलिडे है, अनि हप्तामा एक दिन मेरो छुट्टी हुन्छ नि त कम्पनीबाट। सो सन्डे मेरो होलिडे, अनि छुट्टीको टाइम चाहिँ मैले त्यो नेपालीहरू खानाहरू बनाएर चाउमिन मोमोहरू अब बनाएर के भन्छ छुट्टीको समय सदुपयोग मात्रै गरेको हो होइन। अनि मेरो कन्टेन्टमा हेर्दा र अरूले गर्ने डेलिभरी है, स्टुडेन्ट केटाहरूले डेलिभरी गर्ने केटाहरूले को विषयमा चाहिँ तपाईँहरूलाई म केही भिन्नताहरू तपाईँहरूलाई म दिन्छु होइन। किनभने मेरो साथीहरू धेरै छ होइन, वर्ल्डमा फुडीमा डेलिभरी गर्छ नि त यहीँ साइप्रसमै, उनीहरू चाहिँ स्टुडेन्टहरू हो होइन। मैले गर्ने डेलिभरी चाहिँ मैले चाहिँ नेपाली खानाहरू गर्छु, त्यो मैले मेरो खुद पर्सनल हो, त्यसले गर्दाखेरि त्यो हो। अनि अहिले चाहिँ मलाई यहाँ कम्पनीले निस्किन नदिएको एक महिना भयो होइन, किनभने यो खै एनिमललाई चाहिँ खतै रोग आएको छ अरे भन्ने कुरा आएको छ, त्यसले गर्दाखेरि हामीलाई कम्पनीदेखि बाहिर निस्किन दिएको छैन है। सो त्यही हो। अनि म चाहिँ अब बन्द गरेको छु अहिले चाहिँ है। धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई के भन्छ अब कलहरू म्यासेजहरू गरिराख्नुहुन्छ होइन। अनि 2 हप्ता 3 हप्ता भयो है बन्द गरेको मैले। अनि so thank you so much सबैजनालाई, साइप्रसवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नेपाली फुडी हेभनलाई सम्झेर साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब रह्यो डेलिभरीमा, नेपालबाटै डाइरेक्ट डेलिभरी बोय राइडर बोयमा आउनुभयो भने होइन, अब तपाईँलाई कम्पनीले कस्तो हुन्छ भने कि अब टिप सिस्टम हुन्छ होइन, कि तपाईँलाई पर आवर दिन्छ के होइन। अब तपाईँहरूलाई पर आवर दियो भने 5 रुपियाँ 6 रुपियाँ हो यस्तो कम्पनीको ऊ हुन्छ। यो म्यादा अनि के भन्छ पर आवरहरू हुन्छ होइन। अनि स्टुडेन्टहरूले चाहिँ अब बाइकहरू आफै किनेर अनि स्टुडेन्टहरूले चाहिँ जे पनि काम गर्नु मिल्छ नि त, त्यसले गर्दाखेरि आइडी साइडी बनाउनु पर्ने हुन्छ। त्यस्तो डेलिभरी गर्नेहरूले म्याक्सिमम् उनीहरूले महिनामा के भन्छ 3000 3500 है, अब त्यो हुन्छ। अब म्याक्सिमम् त्यति चाहिँ कमाउँछ होइन। अनि अब डेली गर्नु पऱ्यो, अब आफूले कति घन्टा काम गर्छ भन्ने विषय त्यो पनि हुन्छ होइन। जति घन्टा काम गर्यो त्यति नै ऊ हुन्छ, पैसा कमिन्छ अनि रिस्क पनि हुन्छ होइन। अब कतिपय के भन्छ साथीहरूको एक्सिडेन्ट भएर खुट्टा सुट्टा हातहरू भाँचेकोहरू पनि छ, त्यस्तो केसहरू पनि होइन, जोखिमपूर्ण छ होइन। अब तर पैसा पनि छ है, त्यसले गर्दाखेरि डेलिभरीमा राम्रै हुन्छ होइन। अब के भन्छ उताबाट कम्पनीले direct delivery boy rider boy hire गरेर नेपालबाट ल्यायो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यो अरू कृषिहरू होइन, के भन्छ एग्रिकल्चरहरूमा भन्दा फार्महरूमा भन्दा एकदमै सब्जी फार्महरू, यो के भन्छ सिप फार्महरू, गाई फार्महरू होइन, अनि के भन्छ घोडा फार्म है, अनि यो बाख्रा फार्म, यस्तोहरूमा चाहिँ एकदमै कुखुरा फार्म यिनीहरूमा चाहिँ नआउँदा पनि हुन्छ होइन। त्यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ अनि काम पनि राम्रो हुँदैन, पैसा तलब सेवा सुविधाहरू पनि राम्रो हुँदैन है। त्यसले तपाईँहरूले डाइरेक्ट बरु के भन्छ डेलिभरी बोय यहीँदेखि नै हायर गरेर कुनै कम्पनीले ल्याउँदैछ भने चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो हुन्छ। अनि प्लस होटल लाइनमा त भन्नै परेन, राम्रै हुन्छ आफ्नो हातमा सिप भएपछि गाई चाहिँ। त्यही हो गाई चाहिँ। अनि पैसा चाहिँ अब के भन्छ राम्रै कमाइ हुन्छ होइन। अनि के भन्छ धेरैजनाले खानु बस्नु अथवा रुमहरू के छ कसो छ भन्ने कुराहरू पनि गरिराख्नुहुन्छ। अनि रुम चाहिँ के भन्छ पाउन अलिकति मुस्किल छ क्या यहाँ साइप्रसमा होइन। रुमहरू अनि पाइहाल्यो भने पनि एकदमै रेन्टहरू एकदमै महँगो होइन, रुम रेन्टहरू एकदमै महँगो हुन्छ। अनि पानी बत्ती उस्तै महँगो छ यहाँ है। अनि त्यसले गर्दाखेरि अब यो ट्रान्सपोर्टेसन भन्छ यो बसलाई, बस भाडाहरू पनि के भन्छ अरू हेरेर एकदमै धेरै नै महँगो छ यहाँनिर है। त्यही हो गाइज। अनि अब के भन्छ पैसा कमाउनेले राम्रै पनि कमाइरहेको हुन्छ, अनि प्लस अब खर्चहरू पनि छ त्यसमा चाहिँ होइन। त्यसले गर्दाखेरि त्यही हो। अनि अब कम्पनीले खानु बस्नु यस्तो पानी बत्तीहरू दियो भने त राम्रै हुन्छ। अब हामीलाई चाहिँ यहाँ खानु चाहिँ सिर्फ आफ्नो हो, बस्नु पानी बत्ती वाइफाईहरू सबै के भन्छ कम्पनीले नै हामीलाई दिन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यस्तो खर्च हुँदैन पानी बत्तीमा होइन। खानुमा चाहिँ अब लगभग हामीले नर्मल के भन्छ महिनामा है 150सम्मले मजाले पुग्छ। पहिला चाहिँ अब के भन्छ अलिक सस्तै थियो। अहिले यो के भन्छ लडाइँले गर्दाखेरि झन् हरेक कुराहरू महँगो भएको छ क्या, यो इजरायल र इरानको लडाइँले गर्दाखेरि। अनि त्यही हो गाइज है, त्यस्तो छ साइप्रसको डेली लाइफ चाहिँ। अनि तपाईँहरूलाई मैले बारम्बार भनि पनि राखेको हुन्छु मेरो भिडियोहरूमा, तपाईँहरूले अरू भिडियोहरू पनि पुरानो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। के भन्छ एग्रिकल्चरमा होइन, सिप फार्ममा एग्रिकल्चरमा चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अनि सेलरीहरू पनि राम्रो छैन, फेसिलिटीहरू पनि हुँदैन। त्यसले गर्दाखेरि अब यो के भन्छ कतिलाई त अब युरोप भन्ने हुन्छ नि त, युरोपमा अब के भन्छ राम्रै होला है, अब यो गाई गोरु फार्महरूमा पनि राम्रै होला भन्ने हुन्छ। तर त्यस्तो हुन्न के, किनभने अब गोबरहरूसँग लड्नुपर्ने हुन्छ है, बस्ने ठाउँहरू पनि धेरैको राम्रो हुँदैन। त्यसले गर्दाखेरि एग्रिकल्चरमा यो सिप फार्महरूमा, गाई फार्महरूमा चाहिँ तपाईँहरूलाई म आउन भन्न, किनभने म त योभन्दा अगाडि पनि मैले गाई फार्ममा पनि काम गरेको हो होइन, अनि सब्जी फार्ममा पनि काम गरेको। त्यसले गर्दाखेरि एकदमै गाह्रो हुन्छ। झन् अब यो सब्जी फार्मतिर चाहिँ अब आलु टिप्नु, प्याज टिप्नु, यस्तो लसुनहरू टिप्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ कि। त्यसले गर्दाखेरि त्यहाँभन्दा बरु अब अलिकति केही हातमा सिप छ भने होटल लाइनतिर होइन, बेकरीतिर, के भन्छ बारिस्टाहरू सिकेर चाहिँ आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्छु तपाईँहरूलाई, म सजेसन गर्छु। त्यही हो गाइज है। अनि अब त्यत्तिको लागि म आएको थिएँ, समय थोरै निकालेर। मेरो छुट्टी त छुट्टी हो, तर अब बस्दा बस्दा रुममा बस्दा बस्दा नि गाह्रो भयो है। अनि त्यसले गर्दाखेरि म चाहिँ यसो तपाईँहरूलाई इन्फर्मेसन मलाई सोधिएको त्यो विषयमा पनि भिडियो बनाइदिनु न भन्ने खालको कुराहरू पनि आएको थियो र त्यही हो गाइस, म अहिले चाहिँ तपाईँहरूको लागि चाहिँ छोटो मिठो समय निकालेर मैले तपाईँहरूको लागि भिडियो अपलोड गर्दैछु है। सबैजनाले के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया गर्नुहोला। अनि अझै अरू केही विषयमा तपाईँहरूले जान्न इच्छा तपाईँहरूलाई लाग्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यो विषयमा पनि फेरि तपाईँहरूलाई एक्सप्लोर गर्छु भिडियो मार्फत। त्यही हो गाइज है। अब त्यसले गर्दाखेरि मेरो स्कुटी यस्तो छ, केटाहरूको गाडी। अब यो चाहिँ स्टार्ट गरिरहेको छु मैले। धेरै भयो, 3 हप्ता भयो नि त नकुदेको, यहीँको यहीँ छ। अनि स्टार्ट गरिदिउँ, 5-10 मिनट स्टार्ट गरेर राखौँ, फेरि त्यो इन्जिन बस्छ भनेर। त्यही हो गाइज है। अनि वान सेकेन्ड सम्पूर्णलाई thank you so much, यति धेरै साथ सपोर्ट र माया गर्नुभएकोमा होइन। अनि सबैजनालाई युट्युबमा पनि गएर भिडियोहरू हेरिदिनु होला, सबै भिडियोहरू होइन, अनि कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ होइन। साइप्रसको विषयमा तपाईँहरूले केही बुझ्न इच्छा पनि त्यसरी तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यो विषयमा पनि म भिडियो बनाउँछु है। अनि सबैजनालाई once again thank you so much, love you all guys, bye bye, see you soon next video.